भारतमा आफ्नो जादु चलाउँदै आएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एकैपटक दुई झट्का लागेको छ। एकातिर कोरोना भाइरसले भारतमा मचाएको वितण्डालाई मोदीको असफलताको रूपमा अर्थाइएको छ भने अर्कोतिर ठूलो जोडबलका बावजुद पनि पश्चिम बंगालमा मोदीको पार्टी भारतीय जनता पार्टी भाजपा नराम्ररी पराजित भएको छ। कोरोना भाइरस संक्रमण र मृत्युका घटना हालसम्मकै उच्च देखिएको बेला भारतमा सम्पन्न एउटा महत्वपूर्ण चुनावमा मोदीको पार्टी नराम्ररी पछारिएको छ। भाजपाले कोरोनाको भयावहलाई बेवास्ता गर्दै पश्चिम बंगाललाई आफ्नो चुनावी अभियानको मुख्य केन्द्र बनाएको थियो। कोरोना संकटको व्यवस्थापनलाई लिएर मतदाताले मोदीलाई दण्ड दिन्छन् कि दिँदैनन् भनेर चुनावलाई नजिकबाट हेरिएको थियो। पश्चिम बंगालको 292 सीट मध्ये 208 तृणमूल कांग्रेस टीएमसीले जितेको छ। मोदीको दल आसाममा विजयी भए पनि अन्यत्र उल्लेख्य उपलब्धि हासिल गर्न विफल भएको छ। भारतका पश्चिम बंगाल लगायत आसाम, पोन्डिचेरी, तमिलनाडु र केरल राज्यमा हालै विधानसभा चुनाव भएको थियो। ती मध्ये पनि पश्चिम बंगालको चुनावी परिणामलाई लिएर विशेष चासोका साथ हेरिएको थियो। भाजपाले पश्चिम बंगालको नतिजा आफ्नो पक्षमा पार्न पुरै शक्ति खनी आएको थियो। प्रधानमन्त्री मोदीदेखि गृहमन्त्री अमित शाह र उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथले कोरोना महामारीलाई बेवास्ता गर्दै दर्जनौं चुनावी र्यालीहरूलाई लाखौं जनतालाई सड़कमा उतारेर सम्बोधन गरेका थिए। पार्टीको IT प्रमुख अमित मालवीय सहितको जम्बो IT सेलले महिनौंदेखि कोलकातामा डेरा जमाएर बसेको थियो। भाजपाले चुनावी परिणामलाई आफ्नो पक्षमा ल्याउन आफ्नो संगठनलाई मात्र सक्रिय बनाएको थिएन, सत्तारूढ टीएमसीका प्रभावशाली नेताहरूलाई समेत आफ्नो पार्टीमा प्रवेश गराएको थियो। तिनमा ममताका विश्वासपात्र भनेर चिनिएका शुभेन्दु अधिकारीहरू समेत थिए। भाजपाको आक्रामक चुनावी र्याली, स्रोत साधनका आधारमा राजनीतिक पण्डितहरूले समेत यसपटकको चुनावमा टीएमसीलाई सत्ता जोगाउन हम्मे पर्ने विश्लेषण गरेका थिए। त्यसमाथि मतगणना अघि सार्वजनिक भएका एक्जिट पोलहरूले पनि टीएमसी र भाजपा बीच कडा टक्कर हुने प्रक्षेपण गरेका थिए। तर ती सबैलाई फेरि एकपटक गलत साबित गर्दै ममता बेनर्जीको टीएमसीको पोल्टामा फेरि एकपटक सत्ताको बागडोर पुगेको छ। भारतको हिन्दू राष्ट्रवादी भाजपाले कहिले पनि सत्ता नसम्हालेको थोरै राज्यमा पश्चिम बंगाल पनि पर्छ। पराजित भए पनि भाजपाले झण्डै 80 सीट जितेर प्रमुख प्रतिपक्षी दलका रूपमा आफूलाई उभ्याएको छ। सन् 2016मा उक्त दलले सो राज्यमा जम्मा 3वटा सीट जितेको थियो। उक्त नतिजाले प्रधानमन्त्री मोदीकी कटु आलोचक भारतको एकमात्रै महिला मुख्यमन्त्री ममता बेनर्जीलाई तेस्रो पटक पश्चिम बंगालको नेताका रूपमा स्थापित गराएको छ। जीतले भारतलाई जोगाएको भन्दै उनले कोरोना आफूहरूको पहिलो प्राथमिकता हुने बताएकी छन्। तर बेनर्जी आफू भने पराजित भइन्। नन्दीग्राममा भाजपा प्रवेश गरेका आफ्ना एकजना पूर्व सहयोगीसँग बेनर्जी हारे पनि उनले आफ्नो दललाई भने भारी मतले विजयी गराइन्। तर उनले उक्त नतिजालाई अदालतमा चुनौती दिने बताएकी छन्। मुख्यमन्त्री बन्नका लागि उनले फेरि चुनाव भने लड्नुपर्ने अवस्था आउन सक्छ। टीएमसी छाडेर भाजपा प्रवेश गरेका शुभेन्दु अधिकारीसँगै चुनाव लड्ने ममताको निर्णयलाई निकै जोखिमपूर्ण मानिएको थियो। नन्दीग्राम विधानसभा क्षेत्रको अन्तिम मत परिणाम अनुसार भारतीय जनता पार्टीका शुभेन्दु अधिकारीले 1956 मतले मुख्यमन्त्री बेनर्जीलाई पराजित गरेका हुन्। अधिकारीले 1,10,764 मत प्राप्त गर्दा बेनर्जीले 1,08,808 मत प्राप्त गरिन्। यद्यपि ममताको नन्दीग्राम विधानसभा क्षेत्रबाट चुनाव लड्ने निर्णयले पनि पश्चिम बंगालको चुनावी माहौल थप तातेको थियो। झण्डै 9 करोड जनसंख्या रहेको र कोलकाता शहर अवस्थित रहेको पश्चिम बंगाल चुनावी पर्यवेक्षकहरूका लागि आकर्षण मान्ने गरिएको छ। पश्चिम बंगाल र आसाम बाहेक दक्षिण भारतका तमिलनाडु र केरला राज्य, दक्षिण भारतको केन्द्रशासित पोन्डिचेरीमा चुनाव भएको थियो। उत्तर प्रदेश अनि तेलंगानाका केही भागमा स्थानीय परिषदको निर्वाचन भएको थियो। तमिलनाडुमा प्रमुख क्षेत्रीय विपक्षी दल डीएमके सत्तामा आएको छ भने केरलामा वामपन्थी गठबन्धनले सत्तामा आफ्नो नियन्त्रण कायम राखेको छ। केरलामा भाजपा नेतृत्वको गठबन्धनले कुनै सीट जितेन। भारतमा चुनावी र्याली र मतदानलाई संक्रमणका घटना वृद्धि हुनुको कारण मानिएको थियो। प्रधानमन्त्री मोदी र उनका गृहमन्त्रीले पश्चिम बंगालमा दर्जनौं सभाहरूमा सम्बोधन गरेका थिए र उनीहरूलाई महामारी भन्दा निर्वाचनमा केन्द्रित भएको आरोप लागिरहेको छ। भारतमा लगातार 2 हप्तादेखि कोरोना भाइरस संक्रमण पुष्टि भएका दैनिक घटना 3 लाख भन्दा बढी छन्। अस्पतालहरूले शय्या र अक्सिजनको चरम अभावको सामना गरिरहेका छन्। विज्ञहरूले न्यून परीक्षण दर र मुख्य गरी ग्रामीण क्षेत्रमा घरमै मृत्यु भएका मानिसहरूको संख्याका कारण मृतकको संख्या तथ्याङ्कमा कम देखिएको हुन सक्ने ठानिन्छ। संक्रमण बढेसँगै भारतमा अस्पतालको शय्या र जीवन रक्षा सामग्रीको अभाव भएको छ भने मृतकको संख्या बढेका कारण शवगृह र दाह संस्कार गर्ने ठाउँहरू भरिएका छन्।